यसपालिको फायर क्याम्प यानि कि बिबिक्यूमा नसोचेको कुरो भयो, के भयो भनेर जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ हामी गिफुकेन नागात्सु गाउँमा रहेको मोतोयो अटो क्याम्पिङमा वान नाइट टु डेको लागि आएका छौँ। अहिले चाहिँ जापानमा एकदम गर्मी भएकोले सबैजना खोलामा छिर्न आतुर थियो, त्यसैले हामी पनि सबैजना गएर खोलामा पौडी खेल्न थाल्यौँ। खोलामा गर्मी पखालिसकेपछि क्याम्पतिर फर्क्यौँ र हामीले चिकन विङ्स र मासुहरू पनि मेरिनेट गर्नतिर लाग्यौँ। मेरिनेट गरिसकेपछि हामीले धमाधम मासु पोल्दै सबैजना मिलेर खाँदै रमाइलो गर्दै रमाइलो गफ गर्दै टाइम बित्दै गयो। रमाइलो गफ गर्दै खान थालेको त यतापट्टि मासुहरू कालो कालो हुने गरी डढिसकेको रहेछ। तर पनि कालो भएर नि कहाँ छोड्छ र हामीले, किनकि यो त मासु हो नि त, मासु त छोड्ने कुरो भएन। केही मासु पोलेर खाइसकेपछि पचाउनको लागि हामी इभिनिङ वक गर्नतिर लाग्यौँ। हिँड्दै अलि माथि पुग्दाखेरि चाहिँ खोलामाथि एउटा लामो पुल देख्यौँ र त्यो पुलमा जाँदाखेरि चाहिँ हामीले त्यहाँ पुलबाट एकदम राम्रो भ्युजहरू देख्न थाल्यौँ र राम्रो खोलामा राम्रो राम्रो झरनाहरू देख्न थाल्यौँ र सबैजना त्यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउनेतिर व्यस्त भयौँ र एकछिन त्यहाँ बसेर पनि गफ गर्न थाल्यौँ। अघि भिडियोको सुरुमा नसोचेको भयो भनेर भनेको थियो, त्यो चाहिँ अरू बेलाको बिबिक्यू पार्टीभन्दा धेरै नै रमाइलो भएको भनेर भनेको है त। भोलिपल्ट घर फर्किँदाखेरि एकदम गर्मी थियो र आइसक्रिम खाँदै खाँदै हामी घर फर्क्यौँ। ल, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। फेरि पनि अर्को नयाँ नयाँ भिडियो आउनेछ, साथ सपोर्ट गरिदिनु होला है त।